नेपाल शिक्षक महासंघको शैक्षिक हडतालका कारण सामुदायिक विद्यालयहरूको पठन पाठन प्रभावित भएको छ। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको शारदा माध्यमिक विद्यालय हो। यहाँ झन्डै 1200 विद्यार्थी अध्ययनरत छन्। चैत 19 गते रिजल्ट प्रकाशित गरिए पनि विद्यार्थीहरूलाई अझैसम्म मार्कसिट वितरण गरिएको छैन। विद्यार्थीहरूका लागि आएको किताब पनि त्यत्तिकै थन्काइएको छ। रिजल्ट लिन र भर्ना हुन आउने विद्यार्थी र अभिभावक रित्तै फर्किन बाध्य छन्। यतिखेर विद्यालयहरूमा नयाँ भर्नासँगै नयाँ पुस्तकहरू वितरण गर्नुपर्ने समय हो, तर शैक्षिक हडतालका कारण विद्यालयहरू ठप्प भएका छन्, जसका कारण लाखौं विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ।
रूपन्देहीका अधिकांश सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयभन्दा अब्बल छन्। त्यसैले संस्थागत विद्यालय छोडेर सामुदायिक विद्यालयमा भर्ना गर्ने विद्यार्थीहरू हरेक शैक्षिक सत्रमा ठूलो सङ्ख्या हुन्छ। यो नवीन माध्यमिक विद्यालयमा आउँदा निजी विद्यालय छोडेर भर्ना गर्न आएका धेरै विद्यार्थी भेटिए। सबैको एउटै प्रश्न, भर्ना कहिलेदेखि हुन्छ? समयमै भर्ना अभियान सञ्चालन नभए यी विद्यार्थीहरू पुनः निजी विद्यालय जान बाध्य हुनेछन्। शिक्षकहरूको आन्दोलनले गर्दा देशभरका सामुदायिक विद्यालयहरू सुनसान भएका छन्। दुई हप्तादेखि शैक्षिक हडतालसहित सडक आन्दोलन भइरहँदा सामान्य छलफल र वार्ता भइरहे पनि माग सम्बोधनका लागि यथेष्ट पहल भएको छैन।
शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ पुगेपछि कर्णाली प्रदेशमा पनि विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले सूचना नै टाँस गरेर पूर्व निर्धारित नयाँ विद्यार्थी भर्ना अभियान र पुराना विद्यार्थीको अभिलेखीकरण कार्यक्रम अर्को सूचना नभएसम्मका लागि स्थगित गरेका छन्। शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयहरू सुनसान हुँदा निजी विद्यालयहरूले भने विद्यार्थी भर्ना लिइरहेका छन्। विद्यार्थी तान्न आक्रामक प्रचार सामग्रीसहित निजी विद्यालयहरूले विद्यार्थी भर्ना लिइरहेको जनाएका छन्।